जस्तो कुनै पनि मान्छेमा पोजिटिभ इनर्जी छ अथवा नेगेटिभ इनर्जी छ भन्ने कुरा पत्ता लगाउनलाई हामीले के विचार गर्नुपर्छ भने कुण्डलीमा शुभ ग्रहको बल कस्तो छ र पाप ग्रहको बल कस्तो छ है, कस्तो ग्रह हावी छन् भन्ने कुरा हुन्छ है। अटोमेटिक सिस्टम हुन्छ कि त्यहाँ। अटोमेटिक सिस्टम भनेको कस्तो भने कसैको कुण्डलीमा शुभ ग्रह बलियो छन् भने अटोमेटिक त्यहाँ पाप ग्रह कमजोर भइहाल्छ। पाप ग्रह बलियो छन् भनेदेखि शुभ ग्रह कमजोर भइहाल्छ है। जस्तो कसैको कुण्डलीमा तपाईँले पाप ग्रहहरू बलियो देख्नुभयो भनेदेखि त्यो मान्छेमा के हुन्छ भनेर बुझिन्छ भन्दाखेरि पहिला डाइरेक्टली त्यसलाई नेगेटिभ इनर्जी भन्न मिल्दैन। त्यसलाई के भन्न मिल्छ भने त्यो मान्छे बढी भौतिकवादी, बढी प्रगतिशील हैन, बढी कमाई धमाई गर्न चाहने, बढी धन सम्पत्ति जोड्न चाहने हैन, चलाखी गरेर हैन, धुर्त्याइ गरेर जे गरेर हुन्छ आफूले चाहिँ जित्न चाहने खालको मान्छे हुन्छ, हुन्छ नि। अब यदि शुभ ग्रह कसैको कुण्डलीमा शुभ ग्रह बलवान छन्, तुलनात्मक हिसाबले शुभ ग्रह बलवान छन् भने त्यो व्यक्तिमा शान्ति, सद्भाव, कल्याणकारी, परोपकारी यस्तो खालको चाहिँ भावना हुन्छ। अब त्यहाँ के हो त भन्दाखेरि जस्तो गणमा नि हेरिन्छ नि, गण राक्षस गण अनि नरगण, देवगण भन्ने हुन्छ, त्यसबाट पनि विचार गर्नुपर्छ। त्यसपछि कुन पक्षमा जन्मेको छ, हामीले स्वाभाविक ग्रहहरूको बारेमा अध्ययन गर्दाखेरि शुक्ल पक्षमा शुभ ग्रह र कृष्ण पक्षमा पाप ग्रह बलवान हुन्छ भनिएको छ। कुन पक्षमा जन्मेको छ त्यो पनि हेर्नु पर्यो। जन्मेको चाहिँ नि तपाईँले योग पनि हेर्नुहोस्, जस्तो आनन्द आदि योग छ नि, त्यसमा कति अशुभ चाहिँ नि योगहरू छन्, कति शुभ योग छ, केमा जन्मेको छ। यसरी तपाईँले हेर्दाखेरि जस्तो कुनै मान्छे छ शुक्ल पक्षमा जन्मेको छ, दिउँसो जन्मेको छ, कुण्डलीमा गुरु शुक्रहरू बलियो अवस्थामा छन्, शनि राहु केतु आदि ग्रहहरू अलिकति कमजोर अवस्थामा छन् भनेदेखि त्यो मान्छे के हुन्छ त शान्त र परोपकारी, सहयोगी यस्तो प्रकारको हुन्छ। यहाँसम्म त हामीले मान्छे चाहिँ नि कस्तो हुन्छ भन्ने कुरा बुझियो हैन। अब कुरो के आउँछ भने बुद्धि कस्तो छ भनेर हेर्नु पर्यो। बुद्धिले गर्छ नि त मान्छेलाई हैन। बुद्धि र लग्नेशले, लग्न लग्नेश कस्तो छ। जस्तो कसैको लग्नेशै शुभ ग्रह छ गुरु हैन, जस्तो धनु लग्न, मीन लग्न हैन, अर्को राशि, किनभने चन्द्र राशिले के गर्छ मान्छेको मन कस्तो हुन्छ भन्ने कुरा देखाउँछ हैन। चन्द्र राशि लग्न राशिको स्वामी यदि शुभ ग्रह छ र त्यो बलियो छ, पञ्चम भाव पञ्चमेश शुभ ग्रह छ, केन्द्र त्रिकोणमा राम्रो अवस्थामा छ। राम्रो अवस्था भनेको तपाईँलाई थाहा छ, पाप ग्रहको दृष्टि नहोस्, युति नहोस् हैन, निचको नहोस् हैन, अशुभ भावमा नहोस्, त्यो भइदियो भने के हुने भयो त मान्छे सद्बुद्धिवाला हुन्छ, राम्रो हुन्छ। तर यदि पञ्चम भाव पीडित छ, पाप ग्रहले सहित छ अथवा पीडित ग्रह छ, नीचको ग्रह छ, पञ्चमेश नीचको छ, पञ्चम भावमा नीचको ग्रहको दृष्टि छ, मतलब दूषित छ, खराब छ पञ्चम भाव भनेपछि बुद्धि खराब कुरो हुँदैन। त्यसपछि चन्द्रमा पनि पाप ग्रहको राशिमा छन्, रातिमा जन्मेको छ, कृष्ण पक्षमा जन्मेको छ, शनि राहु मङ्गल सूर्य आदि पाप ग्रहहरू बलियो अवस्थामा छन्, गुरु शुक्र बुध चन्द्रमा कमजोर अवस्थामा छन् भनेदेखि अब त्यो मान्छेले के गर्नुभयो त त्यसको बुद्धि अलिकति नकारात्मकतातिर जान्छ।
कसरी मान्छे ठगौँ, कसरी बेकुफ बनाऊँ, कसरी के गरौँ, कसरी आफू धनी बनाऊँ भन्नेतिर लाग्छ त्यो मान्छे। अब यति बुझेपछि बल्ल अब नेगेटिभ इनर्जी पोजिटिभ इनर्जीको कुरा हुन्छ है। त्यहाँसम्म त मान्छेको नेचरको कुरा आयो, मान्छेको चरित्रको है, मान्छेको चाहिँ नि भित्री चाहिँ नि उसको चाहिँ नि चाहनाको कुरा त्यसरी पत्ता लाग्छ। अब इनर्जीको कुरा गर्ने बित्तिकै चाहे नेगेटिभ इनर्जी चाहे पोजिटिभ इनर्जी, पहिला चाहिँ त्यो एउटा इनर्जी मतलब एक्स्ट्रा अर्डिनरी इनर्जीसँग सम्बन्धित हुन पर्यो। त्यसको लागि मुख्य भाव के छ त? अष्टम भाव नै हो। त्यो इनर्जी अष्टम भाव अनि लग्न त्यो व्यक्ति बुझ्नु नि। अब यदि लग्नेश अष्टम भावमा भयो, अष्टमेश लग्नमा आयो, त्योसँग इनर्जी पक्का हुन्छ, गुप्त ऊर्जा हुन्छ, त्योसँग गुप्त विद्या हुन्छ। गुप्त विद्या गुप्त इनर्जी जति पनि हामीले नेगेटिभ पोजिटिभ कुरा गर्छौँ यो चाहिँ के छ त? अष्टम भावले दिने हो। किनभने अष्टम भाव भनेको चाहिँ तन्त्र मन्त्र साधना हो। तन्त्र मन्त्र साधना कस्तो गर्छ त्यसले हैन? पहिला त गर्छ कि गर्दैन भन्नलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि अष्टम भावमा लग्नेश छ, चन्द्रमा छन्, अथवा अष्टमेश लग्नमा छन्, अथवा लग्नेशसँग छन्, अथवा लग्नलाई अष्टमेशले देख्छन्, अथवा लग्नेशलाई अष्टमेशले देख्छन्। कुनै न कुनै तरिकाबाट त्यसको लग्नसँग अष्टम भावको सम्बन्ध बनेको छ भने बल्ल त्यो इनर्जीसँग रिलेट हुन्छ त्यो मान्छे। अब नेगेटिभ कि पोजिटिभ भन्दाखेरि त्यो योग कारक ग्रह पाप ग्रह छ कि शुभ ग्रह छ। जस्तो कोही मान्छेको मानिलिउँ सिंह लग्न छ, सिंह लग्न छ भने अब सिंह लग्नको जातक छ अनि दोस्रो भावमा गुरु छ अथवा अष्टम भावमै गुरु छ अथवा सप्तम भावमा गुरु छ अथवा सूर्य र गुरुको युति छ अथवा सूर्य र गुरुको आपसी परिवर्तन छ अथवा परस्पर दृष्टि छ। के भने योसँग इनर्जी हुन्छ। कस्तो इनर्जी हुन्छ? Positive energy. किन भन्दाखेरि त्यहाँ गुरुको संलग्नता छ, अष्टमेश नै गुरु छ। गुरु भनेको के हो त? देव गुरु, उनले सकारात्मक जीवन दिन्छ। तर यसको विपरीत यदि जस्तो मकर लग्न, कुम्भ लग्न, मेष लग्न, वृश्चिक लग्न छ है, अनि शनि अथवा मङ्गल गएर अष्टममा बस्दै छन्, त्यसको लागि त लग्नेश हो नि त, अष्टममा गएर बस्थे। अब त्यसलाई के भन्छ? तन्त्र मन्त्र सिकेर फलानुलाई मैले तलाइदिन्छु भने थुप्रै मान्छे हामीसँग आउँछन् कि गुरु म सिकाइदिनु साह्रै गरेँ मान्छेहरूलाई म सिधाइदिनु पऱ्यो, बरु के गर्नुपर्छ म गर्छु भन्दा। अनि त्यस्तो यहाँ हुँदैन, तपाईँ अन्तै जाने भनेर पढाइदिने है। यसरी अष्टम भाव लग्न लग्नेशको सम्बन्ध यदि पाप ग्रहले बनाएका छन् भने त्यो मान्छे जस्तो अब अष्टममा राहु ब्ल्याक म्याजिकमा जाने प्रबल सम्भावना हुन्छ, जादुगरै हुन्छ, बन्न सक्छ जादु।
र अष्टममा सूर्य बुध भयो भने कस्तो हुन्छ यो चाहिँ?
अष्टममा सूर्य बुध छन् र यदि त्यहाँ चाहिँ शनि राहु केतु मङ्गलको चाहिँ सम्बन्ध छैन भने चाहिँ त्यो मान्छेले पोजिटिभ होइन दैवीय शक्ति प्राप्त गर्न सक्छ। अटोमेटिक हुन्छ पनि, केही मात्रामा हुन्छ, अटोमेटिक नेचुरल्ली हुन्छ
लग्नेसै बुध भएर बसेको छ।
हुन्छ। त्यो लग्नेशै बुध, बुध लग्नेश
बुध र सूर्य।
सूर्यसँग गएर बस्यो। अब सूर्य हुन्, त्यसमा कुनै दुई मत छैन, सूर्य पाप ग्रह नै हुन्।
हजुर।
तर के हुन्छ भने सूर्य राजा पनि हुन् है, राजाले संरक्षण गर्ने हो। क्रूर भन्दाखेरि कसैले विरोध गऱ्यो भनेदेखि त्यहाँ थिच्यो मिच्यो, अब त्यहाँ चाहिँ गर्नु लाठीचार्ज अश्रु ग्यास गर्नु पऱ्यो। त्यही भएर क्रूर ग्रह भनेको हो, पाप ग्रह भनेको सूर्यलाई त्यो कारणले गर्दाखेरि हो कि शासन सत्ता चलाउनको लागि परिआएको बेलामा हत्या हिंसा, तर के को लागि?
हजुर। भनेपछि त्यसलाई
रक्षाको लागि।
बस्यो भने त्यसलाई पोजिटिभै मान्दा हुन्छ होइन गुरु? अष्टममा बुध लग्नै भएर बसेको छ यहाँ मेरो छोरोकोमा।
पोजिटिभ त्यो पोजिटिभ।
अनि गुरुदेव, अष्टममा के बुध र शुक्र दुईटा शुभ ग्रह बसे होइन, अनि कन्डिसन पनि राम्रै छ भने त्यस्तोलाई वाक्सिद्धि भन्न सकिन्छ?
भन्नुहोस् है, तपाईँले के भन्नु मैले हेर्छु है। कस्तो अवस्थामा वाक्सिद्धि भन्नुभयो?
बुध र शुक्र मित्रगृह भएर राम्रै कन्डिसनमा बसेका छन् भने अष्टममा त्यसलाई चाहिँ वाक्सिद्धि भन्न सकिन्छ कि सकिँदैन?
होइन, त्यो त्यतिमा वाक्सिद्धि हुँदैन। त्यो चाहिँ राम्रो ज्योतिषी बन्न सक्छ यदि त्यहाँ चाहिँ गुरुको दृष्टि छ भने एकदमै राम्रो ज्योतिषी बन्न सक्छ, प्रख्यात विद्वान ज्योतिषी बन्न सक्छ है। वाक्सिद्धि के हो?
गुरु अष्टममा गुरु र केतु भयो भने के हुन्छ गुरु?
गुरु र केतु भयो भनेदेखि कुलगुरु बन्छ, कुलको गुरु, कुलगुरु पनि बन्छ। त्यो यस्तो डेन्जर हुन्छ त्यो है। यस्तो मान्छेसँग चाहिँ कहिले चाहिँ जोडी नखोज्नु है। यस्तो मान्छे यदि रियलमा पनि फेरि है, यसमा दुईवटा कुरा जहिले पनि हेर्नुपर्छ, कुण्डली मात्रै हेरेर फलादेश गर्नुहुन्न, दुईवटा कुरा हेर्नुपर्छ, कुण्डली र त्यसको नेचर, अहिलेको त्यसको जीवनशैली के लाइफ स्टाइल। जस्तो मानिलिउँ, जस्तो यो आतङ्ककारी के खतरा हो र? आतङ्ककारी केही खतरा होइन है। आर्मी पुलिस बन्दुक बोकेर हिँड्छ नि, AK-47 लिएर, ती केही खतरा होइन। खतरा त यहाँ अर्को हुन्छ क्या। त्यो कस्तो खतरा हुन्छ भन्दाखेरि कोही मान्छे लडाइँ झगडा गर्न जान्छ नि, मुर्की बजार्न जान्छ नि, खुकुरी भाला लिएर, त्यो के खतरा, त्यो के खतरा होइन। तर यो गुरु केतुवाला खतरा, अर्को चाहिँ नि दोस्रो भावमा चाहिँ नि शनि राहु भएको खतरा है। यी दुईटा डेन्जर खतरा। कसरी खतरा भन्नुहुन्छ भने पहिला मैले तपाईँलाई अघि नेगेटिभ इनर्जीको कुरा चलिरहेको छ, त्यसैबाट गरिदिन्छु। जस्तो दोस्रो भावमा राहु वा शनि छन् है, अथवा अष्टममा शनि अथवा राहु बसेर दोस्रो भावलाई देखिरहेका छन् है, त्यो मान्छेले कसैलाई त पक्लक्क मरेस् भनिदियो भने त मऱ्यो, त मर भन्यो भने मऱ्यो है। कुरो हुन्छ नि। जस्तो त्यो गाडीमा चढाएको छ, त्यो गाडीमा चढाएको छ, त्यो मान्छेलाई चाहिँ त्यो गाडीको चाहिँ अब ड्राइभर अथवा चाहिँ त्यो गाडीको स्टाफले चाहिँ नराम्रो व्यवहार गर्यो होइन, उसले रोग म झर्छु भन्यो, झऱ्यो यो चाहिँ नि अगाडि गएर एक्सिडेन्ट होस् भन्यो भने एक्सिडेन्ट पक्का, फरकै पर्दैन। अब हो नेगेटिभ इनर्जी भन्ने कुरा अब आयो नि त, यसरी हुन्छ। किन भन्दाखेरि दोस्रो ग्रह, जय श्री राम, दोस्रो भावमा पाप ग्रह छ।
गुरु नमस्कार गुरु।
अब त्यसले भनेको नराम्रो कुरा फ्याट्टै लाग्छ, राम्रो कुरा त लाग्दैन केही पनि।
राम्रो चाहिँ लाग्दैन गुरु, नराम्रो चाहिँ लाग्छ।
त्यसले पाप ग्रह बसेको छ नि त, त्यसले कसैलाई त बिरामी भएस् भनिदियो भने बिरामी हुन्छ, त मरेस् भनेर चाहिँ मर्छ।
ए
कसैको चाहिँ त्यो हुन्छ नि खेतीबाली नष्ट होस् भने नष्ट हुन्छ, कसैको चाहिँ भैँसी मरोस् भने भैँसी मर्छ होइन। जे नराम्रो बोलिदिन्छ उसले बोलिदिएपछि भयो है। अब त्योभन्दा नि खतरा अर्को हुन्छ गुरुकेतुवाला। गुरुकेतुवालालाई त तपाईँले गएर चाहिँ पिटे पनि अनि फेरि रियलमा हुनु पऱ्यो। फेरि त्यो गुरुकेतुवाला सबभन्दा खतरा हो गुरुकेतुवाला। रियलमा नि कुण्डलीमा नि हुनु पऱ्यो, रियलमा नि हुनु पऱ्यो। मतलब गुरुकेतु भनेको के हो? गुरु भनेको देवगुरु बृहस्पति, ज्ञानको खानी। केतु भनेको के हो? विच्छेद, सन्यास, त्यागी।
भनेपछि दोस्रो भावमाको कुरा होइन गुरु यो?
भावको होइन यो, जहाँ भयो नि हुन्छ, त्यही भएर बनाएको छु नि, यो खतरा हो होइन।
ए
यो त भयङ्कर खतरा हो कि यो त। अब गुरु भनेको देवगुरु बृहस्पति ज्ञानको खानी हैन, उनी चाहिँ नि के हो त एउटा मान्नुहोस् पण्डित। केतु भनेको के हो? केतु भनेको साधु सन्त त्यागी हैन। कुण्डलीमा कहीँ पनि यसको युति छ अथवा पञ्चम नवम सम्बन्ध त्रिकोण सम्बन्ध भयो भने हुन्छ, युति भयो भने हुन्छ है, यो सम्बन्ध छ। र रियल लाइफमा पनि त्यो त्यस्तै हुनु पर्यो, फेरि शर्त छ, रियल लाइफमा नि हुनु पर्यो। रियल लाइफमा त्यही हुनु पर्यो, त्यो युति हुनु पर्यो। त्यो रियल लाइफमा युति हुनुको अर्थ के हो त? त्यो मान्छेसँग गुरुको जस्तो ज्ञान पनि हुनु पर्यो, केतु जस्तो त्यागी पनि हुनु पर्यो। यदि त्यो छ भनेदेखि यो संसारको कुनै पनि शक्ति छ नि त्योभन्दा डेन्जर त्यो। किन भन्नुहुन्छ भने त्यो मान्छे जस्तो मानिलियो त्यसलाई चेक गर्नु छ भने गएर त्यो मान्छेको तपाईँले केही लिइदिनुहोस्, फिर्ता नगर्नुहोस्, तर त्यो मान्छे छोडेर होइन, बरु उल्टै अत्तिदिन्छ अथवा त्यो केही झगडा गर्दैन होइन। उसलाई कसैले चाहिँ नि त घरबाट निस्केर जा भनेर त्यसको बाबाआमाले भन्यो भने हस् हुन्छ भनेर निस्केर जान्छ है। त्यसका दाजुभाइ तपाईँले अंश पाउँदैनस् भने ठिकै छ भन्छ, निस्किन्छ। यदि यस्तो मान्छे छ भने संसारको सबभन्दा खतरा मान्छे त्यही हो। कुरो हुनु नि, किन त्यो खतरा हो त भन्नुहुन्छ भनेदेखि देवादिदेव महादेवभन्दा पावरफुल त्यो हुन्छ। कुरो हुनु नि, त्यसलाई कसैले हेप्यो, त्यसको चित्त दुख्यो, त्यो मान्छेको सत्यनाश भयो, स्योर 100%। त्यसले केही भन्नै पर्दैन। कुरो हुनु नि, त्यसको सत्यनाश 100% स्योर। र त्यसले कसैको टाउकोमा हात राखेर आशीर्वाद दियो, पक्का भयो। कोही बिरामी मान्छे छ, ल तँलाई सन्चो होस् भनेर टाउकोमा हात राखिदियो, सन्चो। कुरो हुँदैन नि। यो साक्षात् भगवान् हो यो धरती। किन भगवान्ले यहाँ के गर्नुभयो भने आफै आउन सम्भव हुन्न यहाँ सबैलाई सम्हाल्नलाई, उहाँले आफ्नो प्रतिनिधि पठाउनु भएको हुन्छ। हो, यो त्यो भगवान्को प्रतिमूर्ति हो। यो सकिन्छ यस्तो मान्छेलाई रिझाएर आशीर्वाद, यसले ट्वाक आशीर्वाद दिएपछि लाग्छ, फरकै पर्दैन, आशीर्वाद दियो लाग्यो होइन। मान्छेले भन्छ नि आशीर्वाद दिएपछि भनेर, जस्तो दसैँमा मान्छेले चाहिँ कति अझ पहिला पहिला 100 जनाको आशीर्वाद लिने चलन थियो होइन। अब ती सबैको आशीर्वाद लाभ आएदेखि अहिले नेपालीहरू कहाँ पुगिसक्थ्यो होइन, नेपालीहरू दुखी हुन्थेन नि त होइन। सबैले आशीर्वाद दिएर लाग्दैन, ग्यारेन्टी। आशीर्वाद दिएर सबैको कहाँ लाग्छ? त्यसो हुनु पऱ्यो नि त्यति पावर, त्यसमा त्यति पावर हुनु पऱ्यो होइन, अनि बल्ल त्यसले दिएको लाग्छ। कुरो हुन्छ नि। महाभारतमा यसको एउटा चाहिँ घटनाक्रम छ कि यससँग सम्बन्धित। महाभारतको युद्धको पूर्व सन्ध्यामा अश्वत्थामा द्रोणाचार्यसँग जान्छन्, किनभने उनीलाई चाहिँ नि तिकडम लगाइदिएका हुन्छन् उता के अरे शकुनीले होइन। किन भन्दाखेरि आचार्यसँग वाक्सिद्धि छ, उनले भनिदिएपछि हुन्छ भनेर चाहिँ उनलाई लगाइदिन्छन्। अब ऊ चाहिँ दुर्योधनको पक्षमा हो, अब उसले सोध्छन् अब गएर चाहिँ नि पिताश्रीसँग चाहिँ आशीर्वाद, विजयश्रीको आशीर्वाद लिएर आयो भने त यस्ता पाण्डवलाई मैले जितिहाल्छु नि भन्ने सोचेर ऊ जान्छ। अब फेरि द्रोणाचार्यमा फेरि निकै पुत्र मोह थियो कि, भयङ्कर थियो है। तर के हुन्छ भने त्यो बेलामा जब चाहिँ नि अश्वत्थामा जान्छन्, पिताश्री मैले चाहिँ केही चाहिँ नि माग्दैछु, हुन्छ माग नि त। अनि मलाई चाहिँ नि विजयश्रीको चाहिँ नि आशीर्वाद दिनुहोस्। अनि द्रोणाचार्यले के भन्छन्, आशीर्वाद मागेर पाइने चिज होइन बाबु, यो त दिने कुरा हो, यसरी आशीर्वाद माग्न हुन्न कहिले पनि, अरू कुरो माग, के थाहा त्यो आशीर्वाद त्यो व्यक्तिले अरूलाई दिइसक्यो कि होइन, वा त्यो आशीर्वाद दिन सक्ने उसँग क्षमतै छैन कि। त्यो हुनाले आशीर्वाद कहिले पनि माग्ने होइन, दिनेले जे दिन्छ त्यो लिने हो नि।
यसरी आशीर्वादको ठुलो महत्त्व छ। आशीर्वाद भनेको जो पातेले दिएर लाग्नेवाला छैन है। गुरु केतुवाला मान्छे भनेको कुल गुरु हो, किनभने गुरु भनेको गुरु भइहाले, केतु भनेको कुल है, कुल गुरु हो। र देवगुरु भनेको देवताकै गुरु भइहाले, केतु भनेको त केतुलाई त भगवानभन्दा खतरा मानिन्छ, भगवानभन्दा बढी शक्तिशाली। किनभने यो सारा विधान कसले बनाएको छ भन्दाखेरि यो सारा संसार त एउटा विधानमा चलेको छ नि त। यो सारा विधान बनाउनु भएको भगवानले होइन। त्यो हुनाले भगवानले पनि यो विधिको विधान मान्न पर्छ, उहाँले विधान तोड्न मिल्दैन है। यस्तो मान्छे कोही मान्छेले दुःख पाइरहेछ होइन, गएर भगवान्सँग ल गएर हजुर मलाई चाहिँ यस्तो मलाई सुख दिनुहोस् भनेर पाउँछ? पाउने भएदेखि त अहिले सबै सुखी भइहाल्थ्यो नि त, पाउँदैन नि त। किन पाउँदैन भन्दाखेरि भगवान् पनि त्यो विधानभित्र हुनुहुन्छ नि त, बुझ्नु नि। तर केतु मात्रै यस्तो जसले त्यो विधिको विधानलाई काट्न सक्छ, बुझ्नु नि। त्यो हुनाले भगवान्ले बनाएको विधि भगवान्ले चाहिँ नि काट्न मिल्दैन, भगवान्को भक्तले काट्न मिल्छ। भगवान्को चाहिँ नि सच्चा भक्तको चाहिँ नि प्रतिमूर्ति हुन् केतु, किनभने केतुलाई केही चाहिएको छैन। केतु त्यागी हो, केतु सिम्प्लिसिटी हो। जहाँ जहाँ त्याग हुन्छ, जहाँ सिम्प्लिसिटी हुन्छ, त्यहाँ भगवान्को वास हुन्छ। जहाँ माया मोह लोभ होइन अनेक हुन्छ, त्यहाँ राक्षसी वास हुन्छ, त्यहाँ के भगवान्को वास हुन्छ। चाहे जतिसुकै बाजा बजाउन्, जेसुकै घन्टी बजाउन्, जेसुकै गरून् होइन त्यो। ल अब यसरी नेगेटिभ इनर्जी पोजिटिभ इनर्जी भएको मान्छे, राम्रो बुद्धि भएको नराम्रो बुद्धि भएको मान्छे तपाईँले यति बसी चिन्न सक्नुहुन्छ। पञ्चम भाव खराब छ, त्यसको सल्लाह कहिल्यै नमान्नु। पञ्चम भाव सल्लाह हो, त्यसले कतिले सल्लाह कहिल्यै दिन्न, तपाईँले बिगार्ने नै सल्लाह दिन्छ, हुन्छ नि। यदि कसैको कुण्डलीमा सूर्यदेखि पञ्चममा राहु कसैको छ यहाँ? सूर्यदेखि पञ्चममा राहु है, सूर्यदेखि पञ्चममा राहु छ भनेदेखि बाउको कुरा नमान्नु, बाउको बुद्धि खत्तम है, त्यसका बाउको बुद्धि नै हुन्न, नजानी नजानी लगाइदिन्छ, कुरो हुन्छ नि। सूर्य भनेको बाउ, सूर्यबाट पञ्चम भनेको बाउको बुद्धि, राहु खुरापाती होइन, खुरापाती ए यो गर भनेर लगाइन्छ नि, त्यो बिग्रिन्छ, डुबाइन्छ, कुरो हुन्छ नि। चन्द्रमाबाट चौथोमा पाप ग्रह छ भने आमाको नि भर नमान्नु, त्यसकी आमाको मन पनि ठिक छैन, मन पापी छ, कुरो हुन्छ नि। अब मान्छे सामान्य मान्छेले चाहिँ नि यस्तो त कहाँ हुन्छ, आमाहरू पनि त्यस्तो सोच्छन् भन्छ, तर मैले कहीँ देखाएको छु होइन, बिचरा छोरालाई चाहिँ बिहा गर्न पनि देखाएन, किन भन्दाखेरि बिहा गरेपछि चाहिँ बुहारीले चाहिँ नि छोराको कमाइ खान्छ भनेर होइन, केटी दिन आए भड्काइदिने है, आफ्नै छोराको बिहा भड्काइदिने कैयौँ आमाहरू छ होइन, तेरी बुढी यस्तो यस्तो भनेर त्यो पनि आफ्नै छोरा बुहारीको सम्बन्ध पनि खराब गरिदिने पनि हुन्छ, कुरो हुन्छ नि। त्यही भएर चिना कुण्डली हेरेपछि थाहा हुन्छ कसको बाउको बुद्धि कस्तो छ, बाउले कस्तो सल्लाह दिन्छन्, कसकी आमाको चाहिँ मन कस्तो छ होइन, त्यो थाहा हुन्छ। तर यदि चाहिँ नि चन्द्रमा र गुरुको चाहिँ नि पञ्चम नवम सम्बन्ध बनाएर चाहिँ के हुन्छ?
गज केसरी योग भन्नु गुरु।
गज केसरी त बन्यो, तर व्यवहारमा के हुन्छ? जुन अहिले हाम्रो प्रसङ्ग हामी जे कुरा गरिरहेको छौँ त्यसमा के हुन्छ? त्यसलाई केही ज्ञान चाहियो भने आमासँग हुन्छ, त्यसले जिन्दगीको महत्त्वपूर्ण ज्ञान आमाबाटै प्राप्त गर्छ। यो दुनियाँका चाहिँ प्रोफेसर ठुल्ठुला चाहिँ व्यक्ति होइन, टिचर होइन कि उसकी आमा जतिको चाहिँ ज्ञान अरू कसैले दिन सक्दैन। त्यसलाई त्यसको जिन्दगीको चाहिँ महत्त्वपूर्ण ज्ञान भनेको उसले आफ्नो आमाबाटै प्राप्त गरेको हुन्छ र त्यसको भाग्य पनि आमासँग जोडिएको हुन्छ। आमासँग चाहिँ जति राम्रो हुन्छ त्यति नै त्यसको भाग्य वृद्धि हुन्छ।
सबै यहाँ दुधको दुध पानीको पानीदेखि निस्किन्छ ज्योतिषमा, जसको के हुन्छ भन्ने कुरा। यसरी अब काम कस्तो गर्छ जस्तो त्यो त बुद्धिको कुरा भयो। अब काम कस्तो गर्छ भन्ने कुरा दशौँ भाव हेर्नु। दशौँ भावमा शुभ ग्रह पाप ग्रह के कस्ताको चाहिँ नि त्यहाँ बाहुल्यता छ। पाप ग्रह छ भनेदेखि पक्का गलत काम गर्छ, चाहे तपाईँले हेर्दाखेरि राम्रो मान्छे देखियो भने मान्छेले के सोच्दैन, होइन त्यस्तो छैन। सुरु सुरुमा हामीसँग ज्योतिष पढ्ने जो विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ नि रिसर्च पनि गर्नेहरू, उहाँले भन्नुहुन्छ कि उहाँले चाहिँ आफ्नो आफन्तहरू, दाजुभाइहरू, छिमेकीहरूको चिना कुण्डली यसो हेऱ्यो, यो मान्छेले राम्रो काम गर्छ। एउटा उदाहरण छ कि एकजना हाम्रो ज्योतिष विद्यार्थी होइन, उहाँ कलेज पनि पढ्नुहुन्थ्यो। अनि उहाँले आफ्नो चाहिँ नि रिसर्चको लागि कलेजका सबै स्टुडेन्टहरू होइन, लेक्चर प्रोफेसरहरू सबको जन्ममिति समय लिएर आउनुहुन्थ्यो क्या एनालाइसिस गर्नलाई। अनि त्यसपछि अब पहिला त मलाई भन्नु पनि थिएन, अनि यो हेरिदिन्थ्यो गुरु भन्नुहुन्थ्यो, मैले हेरिदिन्थेँ। हेरिसकेपछि यो मान्छेले गतिलो काम गर्दैन होइन, होइन यो मान्छे त ठिक छ, यसको के भयो, होइन यो मान्छेले चाहिँ गलत काम गर्छ, मान्छे हेरेर त राम्रै देखिन्छ तर यो मान्छेले त गलत काम गर्छ भने होइन त्यो मान्छे त राम्रो मान्छे छ, राम्रो सर हो, हाम्रो चाहिँ राम्रो प्रोफेसर हो, उहाँ मास्टर पढ्नुहुन्थ्यो। अनि त्यसपछि मैले भने हामीले त कुण्डली हेरेर भन्ने हो, बाँकी कुरा मलाई थाहा छैन, तपाईँको चाहिँ प्रोफेसर कस्तो छ। अनि जब पछि उहाँले चाहिँ नि मास्टरको स्टडी सक्नुभयो, अनि थेसिस बुझाउनु पऱ्यो नि, थेसिस बुझाउने बेला उहाँले एकदमै राम्रो थेसिस लगाएर बुझाउँदाखेरि पनि उहाँको एसएफै भएन है, पटक पटक रिजेक्ट भयो, कुनै समस्या त्यहाँ थिएन, चाहियो के भन्दाखेरि त्यही चाहिएको। अनि पछि अलिकति सुँगाइदिएपछि फेरि त्यो एसेप्ट भयो। अनि त्यसपछि उहाँले भन्नुभयो साँच्चै ग्रहले त काम गर्दैन, तपाईँले त्यो बेला भन्दा मैले पत्याएको थिएन होइन, मैले एक वर्षपछि बाध्यताले पताउनु पऱ्यो है, मेरोभन्दा गवाडी गवाडी थेसिसहरू चाहिँ एसेप्ट भए, मेरो चाहिँ एसेप्ट भएन, तिन तिनचोटि जन्म गर्दाखेरि पनि भएन, लास्टमा चाहिँ अलिकति सुँगाइदिएपछि ट्याक्कै भयो। भनेपछि होइन 100% काम गर्छ। दशम भावमा पाप ग्रह छ भनेदेखि त्यो मान्छेले गलत कर्म गर्छ गर्छ, चाहे बाहिर समाजमा देखियोस् नदेखियोस्। गुरुको दृष्टि पऱ्यो भनेदेखि शुभता हुन्छ भन्छ नि, यहाँ शुभता के हुन्छ, लुक्छ लुक्छ, उसको गलत कर्म लुक्छ, बुझ्नु नि। जस्तो राहु र शुक्रको युति छ भनेदेखि चरित्र बिग्रिन्छ, खराब हुन्छ नि, चाहे केटा होस् चाहे केटी होस्। गुरुको दृष्टि भयो भने शुभता हुन्छ भनेको मतलब समाजले थाहा पाउँदैन, त्यसको इज्जत थामिन्छ, जस्तो त्यो भित्रभित्र त खराबै हुन्छ,
त्यो गुरु दशमको राहुलाई त फेरि राम्रै मानिन्छ।
यसरी थाहा हुन्छ।
अब दशमको राहु हुँदाखेरि चाहिँ के यो व्यक्तिले चाहिँ के गलत काम गर्छ भनेर हामी कन्फर्म हुन सक्छौँ हामी गुरुको दृष्टि नपर्दा?
राम्रो मानिन्छ त्यस्तो छ नि त, राम्रो मानिन्छ त मतलब त्यो मान्छे प्रगतिशील हुने कसले राम्रो। वास्तवमा ज्योतिषमा फेरि के हुन्छ भने ज्योतिषमा एकदम रियल ज्योतिषमा के हुन्छ भने राम्रो नराम्रो र सही गलत भन्ने शब्दलाई चाहिँ साइड लाएर पढ्नुपर्ने विषय हो। जस्तो दशौँमा राहु राम्रो मानिन्छ भनेर सामान्यतया कुनै बेला हाम्रो चाहिँ भाषा टोनगत हिसाबले भनिहाल्छ, तर कुनै पनि ग्रह एब्सोल्युट राम्रो मात्रै अथवा नराम्रो मात्रै त हुँदैन। पाप ग्रह 3, 6, 10, 11 राम्रो भनिन्छ नि त। त्यो राम्रो भनेको अर्थ के हो त भन्दाखेरि भौतिकतामा प्रगतिशील भन्न खोजेको हो कि त्यहाँ त्यो मान्छे साधकी हुन्छ, त्यो मान्छे इमान्दार हुन्छ भन्न खोजेको होइन। जब पनि पाप ग्रहलाई हामीले राम्रो भनेर परिभाषित गरिरहेको हुन्छौँ नि, त्यसलाई के बुझ्नुहोस् भन्दाखेरि भौतिक प्रगति भनेर बुझ्नुहोस्, न कि अनुशासन चरित्र त्यो होइन। त्यो उनको चाहिँ कारकत्व नै होइन, किन गर्छ अरूको ड्युटी? यो सारा संसारलाई राम्रो चरित्र दिने ग्रह भनेको गुरु बृहस्पति हुन्। गुरु बृहस्पतिको चाहिँ ड्युटी हो, अरू ग्रहले कहाँ गर्छ, अरू ग्रहले किन गर्ने?